नेपालमा एउटा ठुलो तब्का, अब अहिले भन्दै गर्दा 70 लाख सेयरका डिम्याट धारकहरूलाई अर्को हिसाबले भन्दा सेयर बजारमा धेरै थोरै
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
कारोबार गर्ने सङ्ख्या एकदमै उल्लेख्य सङ्ख्या हो र राष्ट्रको चाहिँ सम्पूर्ण यो जनसङ्ख्याकै क्रममा पनि प्रतिशत निकाल्ने हो भने एकदमै उल्लेख्य सङ्ख्या हो र नेपालको पुँजी बजारलाई चलायमान बनाउने क्रममा उहाँहरूको भूमिका एकदमै असाध्यै महत्त्वपूर्ण छ। तर उहाँहरू अथवा हामीहरू भनौँ, उहाँहरूभन्दा पनि हामीहरू लगानीकर्ताहरू, सेयर बजारका अथवा पुँजी बजारका लगानीकर्ताहरू जति छरिएर रहेका छौँ, त्यसले हाम्रो आवाज कतिपय ठाउँमा नीतिगत तहमा पुग्नुपर्ने आवाजहरू, कतिपय ठाउँमा कार्यगत तहमा पुग्नुपर्ने आवाजहरू, कतिपय सरकार अथवा नियामक निकायसम्म पुग्नुपर्ने आवाजहरूलाई सही र यथेष्ट मात्रामा पुर्याउन सकेका छौँ कि छैनौँ भन्ने विश्लेषण गरे पश्चात यहाँ हाम्रा सहधर्मी सङ्गठनहरू पनि हुनुहुन्छ, उहाँहरूलाई अझ बल पुग्ने हिसाबले अझ यो समग्र यो भोइस अथवा समग्र कार्यमा हामीले पनि योगदान दिन सक्छौँ। तर यसलाई अलिकति सदस्यताको हिसाबले पनि अलि व्यापक बनाऊँ र मूलत यो सेयर बजारमा वित्तीय शिक्षा, सेयर शिक्षाको अभाव अहिले पनि हामीलाई अभाव महसुस खड्किराखेकै छ। यहाँहरूले त्यो पनि त्यो महसुस गर्नुभएको छ। त्यसलाई त्यो ठुलो ग्यापलाई थोरै भए पनि हाम्रो क्षमताले जति भ्याउँछ त्यतिसम्म भए पनि त्यो ग्यापलाई फिल गर्ने कोसिस गरौँ।